सबैजनालाई जय मसीह। आज म तपाईँहरूको बिचमा फेरि पनि बाइबलबाट, परमेश्वरको वचनबाट तपाईँहरूको बिचमा म केही कुरा बोल्न चाहन्छु। लुकाको किताब 9 अध्यायको 23 पददेखि म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। यहाँ यसरी भन्दछ, तब उहाँले सबैलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भनेर यीशुले आफ्नो चेलाहरूलाई भन्ने भने त्यो कुरा सुन्ने हरेक भिडलाई जो उहाँको नजिक थिए, जो यीशुलाई पछ्याउन चाहन्थे र जसले उहाँको कुरा सुन्दै थिए, उहाँको वचनलाई सुन्दै थिए, ती व्यक्तिहरूलाई यीशुले एउटा आह्वान गर्नुहुन्छ, यदि तिमीहरू मलाई पछ्याउन चाहन्छौ भने तिमीहरूले आफ्नो क्रुस बोकेर दिनहुँ मेरो पछि लाग्नुपर्छ, तिमीहरूले आफैलाई इन्कार गर्नुपर्छ भनेर यीशुले भन्नुभयो। वास्तवमा यीशुको क्रुसलाई बोकेर हिँड्नु भनेको चाहिँ के हो त? हामीले जब यीशुको जीवनलाई हेर्छौँ भने जब यीशुले क्रुसलाई बोक्ने एउटा जिम्मेवारी उहाँमाथि आइपर्यो, तब उहाँले कष्टलाई उठाउनु पर्यो। त उहाँले आफ्नो इच्छा होइन तर पिताको इच्छालाई पुरा गर्ने निर्णय उहाँले गर्नु पर्यो। अनि यो वचनले हामीलाई के कुरा भनिराखेको छ भने यीशुले दिनहुँ तैँले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्नुपर्छ भनेर यो आज्ञा प्रभुले उहाँलाई पछ्याउने इच्छा हुनेहरूलाई, उहाँलाई पछ्याउँछु भन्नेहरूलाई उहाँले यो आज्ञा दिनुभयो कि तिमीहरूले आफूलाई इन्कार गर्नुपर्छ, आफ्नो इच्छालाई इन्कार गर्नुपर्छ, आफ्नो जीवनमा तिमीहरू मर्नुपर्छ भनेर यीशुले भन्नुभयो। त्यो मृत्यु चाहिँ शारीरिक मृत्यु थिएन, तर आत्मामा तिम्रो भावना, तिम्रो सोच, तिम्रो विचार, तिम्रो जीवनको हरेक कुरालाई तिमीले त्याग्नुपर्छ अनि मेरो पछि लाग्नुपर्छ भनेर यीशुले उहाँको कुरा सुन्ने, यीशुले उहाँको वचनलाई सुन्ने, उहाँलाई पछ्याउँछु भन्ने चाहने, म तपाईँलाई विश्वास गर्छु गुरु भनेर विश्वास गर्ने मानिसहरूलाई उहाँले एउटा कुराको आह्वान गर्नुभयो कि तिमीहरू मेरो पछि आउने इच्छा गर्छौ भने तिमीले आफ्नो हरेक शारीरिक विचारलाई, हरेक शारीरिक कुराहरूलाई त्याग्नुपर्छ र मेरो क्रुस बोकेर, आफ्नो क्रुस बोकेर दिनु मेरो पछि लाग्नुपर्छ भनेर येशूले यो आह्वान गर्नुभयो। अनि क्रुस बोक्दै गर्दा चाहिँ विभिन्न परिस्थितिहरू आइरहेको छ प्रियहरू। येशूलाई विश्वास, जुन दिन तपाईँले येशूलाई विश्वास गर्ने निर्णय गर्नुहुन्छ, जुन दिनदेखि म येशूको सेवा गर्छु भन्ने निर्णय तपाईँ लिएर अघि बढ्न थाल्नुहुन्छ, तब तपाईँलाई संसारदेखि, आफ्नै परिवार, आफन्त, जन, साथीभाइहरूदेखि घृणाको सामना गर्नुपर्ने हुन्छ। संसारले तपाईँलाई पागल भन्छ। घर परिवार अनि आफ्नो दैनिकी आवश्यकतालाई पुरा गर्नको निम्ति पनि तपाईँले परमेश्वरमाथि भर पर्नुपर्ने हुन्छ। जीवनमा धेरैचोटि क्रुस बोक्ने व्यक्तिले चाहिँ धेरैचोटि एक्लोपनलाई महसुस गर्नुपर्छ। जसरी येशूले क्रुसलाई बोक्नुभयो, तब इभन उहाँको चेलाहरूले पनि उहाँलाई एक्लै बनाएको कुरा हामी पाउँदछौँ। उहाँको त्यो क्रुसको यात्रामा उहाँ एक्लै बन्नु भएको कुरा हामी पाउँछौँ। उहाँको नजिकका चेलाहरू पनि उहाँलाई छोडेर भागेको कुरा हामी पाउँछौँ प्रियहरू। अनि प्रभुले यही बाटो तिमीहरूले चुन्नुपर्छ यदि तिमीहरूले मलाई विश्वास गर्छौ, यदि तिमीहरू मलाई पछ्याउन चाहन्छौ, मलाई विश्वास गर्न चाहन्छौ भने तिमीहरूले यो कुरालाई भोग्नुपर्छ भनेर येशूले भन्नुभयो। तर आज हामी धेरैचोटि येशूलाई विश्वास गरेर पनि आफ्नो विचार, आफ्नो घमण्ड, आफ्नो सोचाइ, आफ्नो हुन्छ नि शारीरिक विचार, हिजोको दिनमा जुन कुरा हामी गर्छौँ त्यही कुरालाई आज हामीले पछ्याइरहेका हुन्छौँ, त्यही कुरामा आज हामी मरेका हुँदैनौँ। तर येशूले भन्नुभयो कि तिमीहरूले आफैले आफैलाई मार्नुपर्छ। वचनले भन्छ कि क्रुस बोक्ने व्यक्तिले चाहिँ दिनहुँ कष्ट भोग्नुपर्छ। तर त्यो कष्ट यो होइन कि, तर त्यो कष्ट चाहिँ बाइबलमा भन्छ त्यो कष्टले चाहिँ हामीलाई आनन्द दिन्छ। ख्रीष्टको निम्ति दुःख कष्ट भोग्नु कति आनन्दको कुरा हो, किनकि त्यसले चाहिँ अनन्त इनामलाई कटनी गर्नेछ भनेर वचनले हामीलाई भनेको कुरा हामी पाउँछौँ प्रियहरू। म खुसी लाग्छ मलाई जब येशूको काम गर्दै गर्दा, परमेश्वरको सेवा गर्दै गर्दा, मानिसहरूको बिचमा म मूर्ख हुँदै गर्दा पनि मलाई खुसी लाग्छ, किनकि मैले परमेश्वरबाट इनाम पाउनेछु। मेरो इनाम, मेरो परिश्रम व्यर्थ जाँदैन भनेर पाउलले जसरी भनेका छन् कि त्यो वचनमाथि म विश्वास गर्छु प्रियहरू। वचनले यही कुरा भन्दछ, यो लोकप्रिय नभएको सुसमाचार, जुन सुसमाचारलाई चाहिँ मानिसहरूले विश्वास गर्दैनन्, मानिसहरूले घृणा गर्छन्। आज तपाईँले यौनको कुरा गर्नुभयो भने मान्छे मन पराउँछ, आज तपाईँले इन्टरटेनमेन्टको कुरा गर्नुभयो भने मान्छेले त्यसलाई मन पराउँछ। तर जब आउँछ सुसमाचारको कुरा, जब आउँछ परमेश्वरको राज्य अनि धार्मिकताको कुरा, मान्छेलाई मन पर्दैन प्रियहरू। अनि यो अलोकप्रिय कुरालाई तपाईँले प्रचार गर्नुपर्ने हुन्छ, अनि त्यो पनि एउटा क्रुस बोक्नु हो प्रियहरू। अनि वचनले यही कुरा भन्छ, अनि विभिन्न पीडा, निन्दा, बेइज्जती अनि विभिन्न कुराहरूले हामीले सहनुपर्छ। वास्तवमा क्रुस बोक्नुको अर्थ चाहिँ यो पनि हो, हामीले विभिन्न कष्टहरू बोक्नुपर्छ। अनि हाम्रो जीवनलाई चाहिँ जब हामीले क्रुस बोक्ने निर्णय गर्छौँ तब हामी आफ्नो जीवनको सेवामा होइन तर अरू व्यक्तिको जीवनको सेवामा लाग्नुपर्छ। वास्तवमा येशूको क्रुसलाई बोक्नु, आफ्नो क्रुसलाई दिनहुँ बोकेर हिँड्नुको अर्थ यो पनि हो कि हामी आफ्नो सेवा आफ्नो फाइदाको निम्ति होइन, तर हामी मानिसको सेवाको निम्ति, परमेश्वरको राज्य अनि धार्मिकताको सेवाको निम्ति लाग्नुपर्छ भनेर प्रभुको वचन लूका 9:23 यो कुरा भन्दछ। प्रियहरू, आफ्नो मोह, आफ्नो जीवनको इच्छाहरूलाई मारेर हामी परमेश्वरको इच्छालाई खोज्न लाग्नुपर्छ। यदि हामी यो कुरा गर्न तयार हुँदैनौँ भने हामी परमेश्वरको योग्यको हुँदैनौँ भनेर येशूले भन्नुभएको कुरा हामी पाउँछौँ। के हामीले आफैलाई आफैले इन्कार गरेका छौँ? के हामी आफ्नो फाइदा, अहमको, आफ्नो अहङ्कार, आफ्नो इच्छालाई त्याग्न सकेका छौँ? के हामीले मानिसलाई प्रेम गर्न सकेका छौँ? के हामीले हाम्रो शत्रुलाई प्रेम गर्न सकेका छौँ? वास्तवमा परमेश्वरले यो कुरा आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो, त्यो भिडलाई भनिरहनु भएको थियो, यदि तिमीहरू मलाई पछ्याउन चाहन्छौ भने तिमीहरूले यो जीवन जिउन सक्नुपर्छ, आफ्नो जीवनलाई बलिदान गरेर परमेश्वरको इच्छालाई खोज्न सक्नुपर्छ। मानिसलाई, तिमीलाई इन्कार गर्ने व्यक्तिलाई तिमीले प्रेम गर्न सक्नुपर्छ, तिमीलाई बेइज्जत निन्दा गर्ने व्यक्तिलाई तिमीले प्रार्थना गर्न सक्नुपर्छ भनेर प्रभुको वचनले भनेको कुरा हामी पाउँछौँ। वास्तवमा क्रुस बोक्नु भनेको काठको क्रुस बोकेर हिँड्नु, घाँटीमा क्रुसको माला बोकेर हिँड्नु होइन प्रियहरू। वास्तवमा येशूको क्रुसलाई बोकेर हिँड्नु भनेको चाहिँ येशू जस्तै जीवन जिउनु हो प्रियहरू। आज म तपाईँलाई यो वचनदेखि यही कुरा भन्न चाहन्छु, हामीलाई परमेश्वरले त्यो जिम्मेवार दिनुभएको छ, त्यो क्रुस बोकेर हिँड्ने, त्यो परमेश्वरको सत्यतालाई मानिसहरूको बिचमा पुर्याउने प्रियहरू। त्यो कारणले गर्दा आज म यो वचनद्वारा तपाईँलाई यही कुरा भन्न चाहन्छु कि हामीले वास्तवमा परमेश्वरको क्रुसलाई बोकेर हिँडेका छौँ। म यो कुरा तपाईँलाई याद दिलाउन चाहन्छु प्रियहरू, हामीले दिनहुँ परमेश्वरको क्रुसलाई बोकेर हिँड्नु पर्ने हुन्छ। अनि म तपाईँलाई यो कुरा याद दिलाउन चाहन्छु कि वास्तवमा हामीले परमेश्वरको क्रुसलाई बोकेर हिँडेका छौँ त? आज हामीले यो कुरा याद गर्नुपर्छ, किनकि परमेश्वरले यो आह्वान गर्नुभयो, तिमीले मेरो क्रुसलाई बोकेर हिँड्नुपर्छ दिनहुँ, एक दिन होइन, दुई दिन होइन, तर अनन्तसम्म यो जीवन रहन्जेल, तपाईँको जीवनमा यो शरीरमा सास रहन्जेल हामीले येशूको क्रुसलाई बोकेर हिँड्नुपर्ने हुन्छ, येशूको जीवनीलाई देखासिकी गर्नुपर्ने हुन्छ प्रियहरू। आज हामीले के कुराको देखासिकी गरेका छौँ, यो कुरा ध्यान दिन जरुरी छ प्रियहरू। त्यो भएर म तपाईँलाई आज यो वचन यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।